हेरेको छैन, घेर्ने ठाउँमा क्या ठ्याक्कै। तिमी कहाँनिर?
खै दिपक सर आउनुहोस् है दिपक सर। दर्शकबिन हार्दिक स्वागत छ। हामी यतिखेर चाहिँ दाङको बराह कुने दहमा आइपुगेका छौँ। तपाईँहरूलाई देखाइरहेको छु, धेरै धेरैजना मान्छेहरू हुनुहुन्छ, भिड छ। यो मेला सधैँ माघे सङ्क्रान्तिको 1 गते लाग्ने गर्दछ। दर्शकबिन यतिखेर चाहिँ हामी धेरै धेरैजना चाहिँ यहाँ आएका छौँ र धेरै टाढाबाट पनि आइरहनु भएको छ। धेरैजनाको भिड छ यहाँ। तपाईँहरूलाई देखाउने छु महत्त्वपूर्ण ठाउँ। यता चाहिँ अलिकति यो पानीको ताल छ, पोखरीको ताल छ, यहाँ पनि देखाउँछु। यहाँ चाहिँ डुङ्गाहरू चलिरहेको छ, पारी छ है। धेरैजना मान्छेहरू हुनुहुन्छ यहाँ, धेरै टाढा टाढाबाट आउनु भएको छ। ल, कता कताबाट आउनु भएको छ सोध्नलाई पनि धेरै अलिकति। कहाँबाट आउनुभयो हजुर?
हामी काठमाडौँबाट।
काठमाडौँबाट यहाँ आउनुभयो?
भिटी बुढाखोला हो, बुढाखोला हो।
हजुर हजुर हजुर
हाम्रो यहाँ दाङमा सबभन्दा ठुलो सो हुँदैछ नि, Dang singing and dancing star भनेर।
हजुर हजुर
हामी त्यसैको प्रचार प्रसारको लागि आउने हो।
हो है। ए कति भयो?
तपाईँको डिस्क्रिप्सनमा लगाइदिनु है। यो माघ 13, 14 र 15 गते अडिसन छ। त्यसपछि तपाईँको एक महिना दाङमा लमही, घोराइ र तुलसी।
कुन ठाउँमा छ? दाङमै छ? ए हस्, thank you, धन्यवाद। ओके, उहाँले पनि के जानकारी गराइसक्नु भएको छ। र अर्को कुरा चाहिँ तपाईँहरूले यो छ कि आज भव्यका साथ मेला लागिरहेको छ, तपाईँहरूलाई देखाइरहेको छु। दर्शकबिन तपाईँलाई कस्तो लाग्छ, यो जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोला। र यहाँ चाहिँ मान्छेको भिड छ, यहाँ चाहिँ यो पर्यटकीय क्षेत्र पनि हो है। यहाँ मैले तपाईँहरूलाई देखाइरहेको पनि थिएँ अस्तिको फुटेजमा, तर आज भने धेरै धेरै चाहिँ मान्छेको भिड छ। आज यो बराह कुने दहमा चाहिँ असाध्यै मेला लाग्ने गर्दछ। यो माघको 1 गते लाग्ने गर्दछ माघी सङ्क्रान्ति, यो माघी पर्व पनि हो। यसलाई चाहिँ सबैले चाहिँ मनाउने गरिन्छ सबै ठाउँमा। यति बेला चाहिँ यो दाङको बराह कुने दहमा आइपुगेका छौँ। हामी धेरैजना छौँ यहाँ चाहिँ, धेरै धेरै टाढाबाट आइरहनु भएको छ। यहाँ मान्छेको भिड छ, तपाईँहरूले पछाडि ब्याकग्राउन्डमा देखिरहनु भएको छ। धेरै धेरैजना चाहिँ मान्छे हुनुहुन्छ त्यहाँ, हिँड्न पनि गाह्रो भएको अवस्था पनि छ जस्तो लाग्छ मलाई, किनभने यहाँ चाहिँ कतिपय यतैबाट हेरेर चाहिँ मनोरञ्जन दिलाइरहनु भएको छ भने कतिपय चाहिँ बाजाहरू बजाएर होइन, त्यस्ता खालकाहरू चाहिँ बजाएर र मनोरञ्जन दिलाइरहनु भएको छ। कतिपयले फोटो खिच्दै हुनुहुन्छ, कतिपय चाहिँ उता माथिबाट हेरिराख्नु भएको छ। असाध्यै रमाइलो ठाउँ हो यो, यो धार्मिक क्षेत्र हो दाङको बराह कुने दह। यहाँ चाहिँ मनले मागेको र मनले चाहेका कुराहरू चाहिँ यहाँ पुगेको हुन्छ भनेर पनि पूजापाठ गरेर पनि फर्किने आउने पूजापाठ गर्ने त्यस्तो खालको चाहिँ क्रम चलिरहेको छ। तपाईँहरूलाई देखाइरहेको छु ऊ पारीको मन्दिरमा जो पानीको बिचमा चाहिँ एउटा मन्दिर छ, देखिरहनु भएको छ। यहाँ यो हाँस आकारको चाहिँ डुङ्गा चलिरहेको छ, तपाईँहरूलाई देखाइरहेको छु। दर्शकबिन तपाईँहरूले हेरेर मनोरञ्जन लिनुहोला। यही नै हो। असाध्यै रमाइलो लाग्छ मलाई पनि, म आफै उपस्थित भएको छु यो ठाउँमा पनि। तपाईँहरूलाई अझ यहाँ मात्रै नभइकन तपाईँहरूलाई अझ मान्छे भएको भिडमा गएर पनि म तपाईँहरूलाई देखाउन सक्नेछु। यो तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। दर्शकबिन यो असाध्यै राम्रो लाग्छ मलाई। यो धेरै धेरै मान्छेहरू आउने गर्छन्, काठमाडौँबाट आउनु भएको छ, अन्य धेरै ठाउँबाट पनि आउने गर्नुहुन्छ। तपाईँहरूलाई देखाइरहेको छु दर्शकबिन, असाध्यै रमाइलो लागेको छ यो मेला। ल हेर्नुहोला।
मैले अझ तपाईँहरूलाई चाहिँ यो अलिकति असहज तरिका भएको कारणले गर्दाखेरि सहज तरिकाले तपाईँहरूलाई मैले चाहिँ यो देखाउन गइरहेको छु। यो बिचको पोखरी छ, सरी यो त समुद्र जस्तै पनि भनौँ, त्यसमा चाहिँ डाँफे आकारको अनि त्यसपछि डुङ्गा चाहिँ चलिरहेको छ। तपाईँहरूलाई म त्यो पनि देखाउने छु। दर्शकवृन्द, तपाईँ हेर्दै गर्नुहोस्। दर्शकवृन्द, यतिखेर चाहिँ हामी यो गेटबाट प्रवेश गरिसकेपछि हामी थोरै यो मेला लाग्ने ठाउँमा गइरहेका छौँ। तपाईँहरूले हेर्न सक्नुहुन्छ, धेरैजना मान्छेहरू हुनुहुन्छ, धेरैजना मान्छेको भिड छ। तपाईँहरूलाई चाहिँ त्यही स्थल ठाउँसम्म म जाँदैछु। दर्शकवृन्द, तपाईँले हेर्दै हुनुहोला। दर्शकवृन्द, यो तपाईँहरूलाई यो भिड देखाउनको लागि अलिकति सहज तरिका भएको छैन, अलिक असहज तरिकाले चाहिँ देखाइरहेको छु। यहाँ चाहिँ हिँड्नको लागि पछाडि ब्याकिङ भएर हिँड्नुपर्ने अवस्था छ, त्यो भएको कारणले।
हेलो,
ल हेर्नुहोस् न, कतिको रमाइलो भयो दाइ राजा।
एकदम एकदम ठिक छ, एकदम रमाइलो।
कति बजे आउनुभएको थियो यहाँ?
हामी लगभग 12 बजे।
यहाँ आउँदा कति खुसी लाग्छ हौ?
एकदम खुसी लाग्छ, आफ्नो ठाउँ हो नि यहाँ।
हो है।
ल।
ल दाइ राजा है, ल हस् ल। दर्शक, तपाईँले देखिसक्नु भएको छ, असाध्यै खुसी लाग्छ भनेर चाहिँ भनिराख्नु भएको छ। ल ल, घुइँचो सहित मेला भनेको यही हो, माघे सङ्क्रान्तिको मेला। ल हेर्नुहोस् है, मान्छेको भिड धेरै छ। यो अलिकति असहज तरिका भएको छ, केही छैन, तपाईँहरूलाई त्यही पनि देखाइरहेको छु। दर्शक पनि हेर्नुहोला, हामी फिल्डमा गइरहेका छौँ। यति बेला धेरैजनाको भिड छ। तपाईँहरूलाई अहिले यो पोखरीको ताल पनि देखाउनेछौँ। त्यहाँ चाहिँ डुङ्गाहरू चाहिँ वारिपारी गरिरहेको छ, त्यहाँ चाहिँ डुङ्गाहरू चलाइरहनु भएको छ। हामी अहिले मेला लाग्ने स्थलमा आइपुगेका छौँ। दर्शकबिन, यतिखेर तपाईँहरू देखाइरहेको छु, तपाईँहरूलाई चाहिँ यहाँ पनि देखाइरहेको छु। यस्ता पनि पाउँछन् ल, बाँसुरी, मुरली होइन, यस्ता पनि छन्। दर्शकबिन, तपाईँले हेर्न सक्नुहुनेछ। ल हेर्नुहोस्, यस्तो खालको पनि छ है। ल यसलाई के भनिन्छ, गोबारा के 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 भन्छ। यता यो सामग्री बच्चा बच्चीहरूले यो खेलाउने, यो खेलाउन पनि भनिन्छ यसलाई। तपाईँहरूलाई देखाइरहेको छु, म ठाउँ ठाउँमा गएर देखाउने गर्छु। दर्शक, लगभग लगभग हामी चाहिँ यो मेला लाग्ने ठाउँमा आइपुगेका छौँ। थोरै चाहिँ यहाँ खाली देखिएको अवस्था छ भने उतापट्टिको ठाउँमा चाहिँ धेरै धेरै चाहिँ मान्छेको भिड लागिरहेको छ। हामी त्यहाँसम्म पनि जानेछौँ। दर्शकबिन, यो नाम के हो म सोध्दैछु, उहाँले चाहिँ यो सेल्स गरिराख्नु भएको छ। दाइ राजा नमस्ते, यो कति वर्ष यसलाई? के हो यसको नाम? ब्यालुन है, ब्यालुन। के राख्नु भएको छ यसको भित्र?
पानी।
पानी छ, गरुङ्गो हुन्छ होइन, माथि तल गर्छ यो हो। कतिको बिक्री हुन्छ नि यो?
हुन्छ अलिअलि।
हुन्छ। कति थियो अहिले चाहिँ तपाईँले देखिराख्नु भएको छ दर्शकबिन, यो लगभग लगभग समथिङ 100-150 चाहिँ हुनसक्छ मेरो अनुमानमा। कति बेच्नुभयो होला?
भयो 10 पोका जति बेच्यो।
कति बेच्नुभयो?
10 पोका।
10 पोका।
1000।
1000। दर्शकबिन, यतिखेर चाहिँ हामीले देखाइरहेका छौँ। यसलाई चाहिँ के भन्छ थोरै म जानकारी दिन्छु। यसको नाम चाहिँ के हो? सरी, धुप्पाचा। ए कति रुपियाँ पर्छ यसलाई? 100 रुपियाँ। किधर से आया? इंडिया से? बोला यार, के नेपाली पनि बोल्नुपर्छ, हिन्दी पनि बोल्नु। नेपाल से आया? कुन से आया? नेपाल से कुन ठाउँ से आया? वो पट्टा नहीं है। ओके, ठिक छ, thank you so much. हामी यतिखेर चाहिँ अलिक अगाडि बढिरहेका छौँ। त्यहाँ नेपाली भाषा र हिन्दी भाषा अलिकति मिक्स गरौँ भनेर चाहिँ गरिहालेको, तर ठिकै छ, केही फरक भएन। हामी यतातिर छौँ। दर्शक पनि यो के हो, म फेरि सोध्दैछु। हेलो, 100 रुपियाँ कति एउटा हो? ए, यसको नाम के हो? यसको नाम के हो?
बैलुम हो, बैलुम।
बेलुम हो। बोल। कति बेच्नुभयो? कतिसम्म बेच्नुभयो अहिले?
अभी त बेच्नु टाइम लाग्छ।
अब बेच्नुहुन्छ, बेच्दै हुनुहुन्छ है। ल ठिक छ। बिचरा सानो बच्चाहरूले पनि यो खेलाउने भनेर यो रहरले पनि किन्दै हुनुहुन्छ, उहाँ चाहिँ मम्मी हुनुहुन्छ। ठिक छ दर्शक पनि हामीले चाहिँ अगाडि बढिरहेका छौँ। ठिक छ, हामी फिल्ड फिल्डमा गइरहेका छौँ। सबैजनालाई हेर्नुहोला, यो तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँले हेरिराख्नु भएको छ तोतल खबर। र अर्को कुरा चाहिँ यहाँ चाहिँ धेरै दृश्यहरू देखिरहेको छु। दर्शक पनि हामी एकदम यो ठुलो एरियामा चाहिँ जो मान्छेको भिड छ त्यहाँ हामी आइपुगेका छौँ र हामीले चाहिँ देखाइरहेका छौँ यो बेलुन है, यो गोबारा के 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 भन्छ, यसलाई चाहिँ हामीले देखाइरहेका छौँ र अन्य ठाउँमा पनि तपाईँहरूलाई देखाउनेछौँ। दर्शक तपाईँ हेर्दै गर्नुहोस्। ल हेर्नुहोस्, मान्छेको भिड पनि धेरै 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 छ है। ल असाध्यै रमाइलो छ यो ठाउँ पनि रमाइलो रमणीय ठाउँ छ। दर्शक पनि तपाईँहरूलाई देखाइरहेको छु, हेर्नु होला। ल हेर्नुहोस् है, यो मेला हो, हामी मेला भर्न आएका छौँ, देखाइरहेका छौँ। सबैजना गोबरा छ, आइसक्रिम छ यहाँ पनि, यहाँ बडामहरू छ, त्यस पछाडि चस्माहरू बेच्नु भएको छ, चटपटे है। ल अहिले चाहिँ केटाकेटीहरूले धेरै मन पराउने यो चटपटे हो। बडामहरू छ। यसमा चाहिँ यो साना बालबालिकाहरूले यो खेलाउनाहरू छन्, तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्दै गर्नुहोला, तपाईँहरूलाई असाध्यै यो देखाइरहेको छु। गुब्बाराहरू पनि धेरै छ, बेलुन गुब्बारा के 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 भन्छ। हाई, ल एकजना दर्शक पनि यतिखेर चाहिँ म एकजना हाम्रो सर हुनुहुन्छ, उहाँलाई स्वागत गर्छु। स्वागत छ सर।
धन्यवाद।
तपाईँ इन्डियाको हो?
हजुर।
कुन ठाउँबाट इन्डियाबाट आएको?
बाहिर जिल्लादेखि।
कहाँ?
बाहिर जिल्ला।
बाहिर जिल्ला। ए, कहिले आउनु भएको?
म अस्ति नै आएको।
अस्ति आउनु भएको?
हजुर।
ए, यो चाहिँ तपाईँकै हो?
हजुर, मेरो हो।
कतिको सेल्स गर्नुभयो? कतिको बेच्नुभयो?
अब त्यही किनेको छैन, त्यो पनि 2-3 हजार भयो होला।
हो? ए, यो कति हो? यो बन्दुक रहेछ, यो कतिको?
सस्तो छ फेरि, 150 रुपियाँ पर्छ।
कतिको? 150 रुपियाँ पर्छ। ए, कतिवटा बेच्नुभयो?
त्यही एक दुईवटा बेचे हो।
एक दुईवटा बेच्नुभयो। नाम चाहिँ के भन्नुभयो तपाईँ?
नाम Aryan.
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 Aryan, thank you so much. ल धन्यवाद।